ल यता हेर।
हेलो, नमस्ते। हामी चाहिँ 2026 न्यु इयरको अवसरमा चितवन घुम्न आएका छौँ। आज चाहिँ हामी सौराहामा प्रवेश लगत्तै थारू कल्चरल सो हेर्न जाँदैछौँ। हाम्रो बाबुको कन्सन्ट्रेसन चाहिँ प्रोग्रामको एक्सन पार्टमा देखिरहेको छ। बाबुले इन्जोय गरिरहेछ। बाबुले मात्रै नभई हामी सबैले इन्जोय गरिरहेको छौँ प्रोग्राम।
लास्टमा यसो गरेको चाहिँ लगाउन।
बाबुले मयुर डान्स एकदमै रमाइलो मानेर हेरिरहेको छ। फेरि पनि बाबुको कन्सन्ट्रेसन एक्सन पार्टमा भइरहेको देख्न सकिन्छ। कल्चरल सोमा बच्चाहरू सँगसँगै हामी पनि केही छिन रमायौँ। हामी पनि सँगसँगै नाच्दै गाउँदै एकछिन त्यहाँ रमझम गरेर बस्यौँ।
यसलाई चाहिँ भन्छ साइड इफेक्ट। यो हाम्रो थारू कल्चरल प्रोग्रामको साइड इफेक्ट हाम्रो बाबुलाई परेछ। एकदम Action पार्टमा चाहिँ हाम्रो बाबुले हेरेर अब्जर्भेसन गरेर पछि हाम्रो रुममा आइसकेपछि बाबुले आफ्नो अब्जर्भेसनको एकदम एक्सन देखाइरहेछ।
Okay, done. 1 2 3 start. पछाडिबाट पनि, पछाडिबाट पनि।
यो चाहिँ हाम्रो डे 2 हो। हामी यो दिनमा चाहिँ हामी अब बिहान हल्का ब्रेकफास्ट गरेर फरेस्ट सफारीको लागि जान्छौँ। अनि हामी फरेस्ट सफारीमा धेरै जीवजन्तु जनावरहरूको अब्जर्भेसन गर्छौँ र रमाइलो पनि लिन्छौँ। धन्यवाद।
बहिनीकोबाट खिचिदियो त एउटा, नानीकोबाट पहिला।
खोइ त ए सानोको युनिकर्न खोइ देखाउ न,
घरमा देखाउने।
देखाउ न अहिले युनिकर्न खोइ।
आमा
त्यो युनिकर्न देखाउ त पहिला।
हिजोदेखिको यो मोजालाई
यो खुवाइदिएको अरे ल।
Thank you. छोरी भनेको छोरी हो क्या,
आमा गरिदेऊ न मामा।
छोरी हो क्या।
अब हामी यहाँ सौराहाबाट क्यानोइङ गरेर राप्ती नदी पार गर्छौँ र हाम्रो जङ्गल सफारी सुरु हुन्छ।
ए
धन्न हाम्रो यो क्यानोइङमा चाहिँ सानो एक लाइनको बोट नभइकन अलिकति ठुलै बोट परेकोले हामीलाई त्यस्तो डर चिन्ता केही पनि भएन। धन्न अलि ठुलै बोट परेकोले चाहिँ हामी आनन्द महसुस गरेर यो राप्ती नदी चाहिँ आनन्दले कुनै डर चिन्तामा बिना नै पार गऱ्यौँ। अरूको त थाहा भएन, तर मलाई चाहिँ यो सिङ्गल लाइनवाला बोट चाहिँ अलिकति देख्दै डरलाग्दो देखिने भएको कारणले चाहिँ मलाई यो अलिक ठुलो बोट चाहिँ एकदम आनन्द विदाउट एनी फियर एकदम सेफ फिल भएर मलाई चाहिँ आनन्द लागेको छ।
बहिनी एउटा तपाईँ त बिचतिर बस्नु। हाई गरिदियो सानो जिस्न, हाई गरिदेऊ न।
हुन त अरूलाई कस्तो के लाग्ला त्यो मलाई चाहिँ थाहा भएन। जस मलाई चाहिँ ठुलो बोट भएर चाहिँ यस अलिकति आनन्द लागेको छ।
हिजो चाहिँ लाथेबाट अलिक बढी।
कोहीले लखर्दैछ त्यो माछालाई, अनि त्यहाँ उफ्रिँदा त्यही अगाडि।
खै कता छ? उता हेर बाबु, हाई गरिदियो। ए लड्न
ए ल ल ल फेरि भन।
त्यो पारी पारी एक दुईवटा गोहीहरू देख्न सकिन्छ।
देखिन्छ, कहिले कमै देखिन्छ हजुर। यो चाहिँ हाम्रो टाइमिङ र लकमा डिपेन्ड हुन्छ, दिउँसो जस्तो हुँदैन, यो यहाँ छ त्यो त्यहाँ छ जनावरहरू। हामी चाहिँ कोसिस गर्छौँ हजुर है। अनि के देख्नुभयो भने हल्ला चाहिँ नगरिदिनु होला, किनभने कहिलेकाहीँ जनावर आत्तिँदैछ, हान्न आउँछ, झम्टिन आउँछ, कहिलेकाहीँ तर्सेर भाग्छन्, हामी हेर्न पाउँदैनौँ।
बुझ्यौ बाबु, एनिमलले यो नै गरेर चिच्याउनु हुँदैन अरे, नभए आउँछ अट्याक गर्छ।
आज के के देख्छौँ
लकिली हामीले राइनो, वान हर्न राइनो पनि देख्न सफल भएका छौँ। यस खुसी लाग्यो। मोस्ट ब्युटिफुल बर्ड पिकक पनि देख्न सफल भयौँ हामीले।
अब यिनीहरू चाहिँ प्रायः नाचेको पनि देख्न सक्छौँ हामी। यतातिर फर्केपछि हाम्रो फोटो जाउँ हजुर है।
पर हेर गयो, देख्यो पर।
दुईजना क्यामेराम्यान।
यसो मात्रै गरेर हुन्छ? नो।
हल्ला गर्नु हुँदैन अब।
अब पपकर्न।
यो black face, grey hair, long tail, यो दुई।
कसरा 15 किलोमिटर।
जे होस्, पिककले चाहिँ हाम्रो जङ्गल सफारीमा अलिकति कम्पनी दिएको जस्तै गरेर टाइम टाइममा पिकक चाहिँ हामीले जस देखि नै रह्यौँ, जस देख्न पायौँ, खुसी लाग्यो।
यता फर्किएको छ होइन?
है हजुर।
अनि हाम्रो यात्रा पनि अलि रमणीय नै बनाइदियो पिककको दृश्यले।
हेर्नु है, लु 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 लु, खिचौँ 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 खिचौँ।
यो चाहिँ लामी ताल भन्ने ताल भेटियो। यहाँ चाहिँ हामीले विभिन्न चराचुरुङ्गीहरू तथा गोहीको दृश्य अवलोकन गर्न पाइयो। यहाँ चाहिँ केही गोहीहरू पनि देखियो र विभिन्न किसिमको चराचुरुङ्गीहरू देख्न सकिन्छ।
हजुर, बडी टेम्परेचर राइज छ भने, बढी छ भने उसले रिलिज गरेको।
ऊ त्यो चाहिँ
अरू पनि छ।
कतिवटा, चारवटा रहेछ।
त्यो चाहिँ भयङ्कर ठुलो रहेछ, त्यो मेल रहेछ।
नभेट्ने होला नि त, उडिहाल्ने होला।
यिनीहरूलाई फेरि अलिक छिटै गर्मी हुन्छ होला है, पानीमा बस्ने भएर। ऊ त्यो हो क्रोकोडाइल। हलचल छैन।
क्रोकोडाइलको सङ गाउँ न त।
कर्म हुन्छ नि अब मयूर करेर टाउको निकाल्दाखेरि सर्प जस्तै देखिन्छ यो, त्यही भएर स्नेक्स बर्ड पनि भन्छ। टाउको हेर्नु न, घाँटी। यो चाहिँ
यिनीहरूलाई फेरि अलिक छिटै गर्मी हुन्छ होला है, पानीमा बस्ने भएर।
Elephant grass.
World tallest grass.
आज हामी अगाडि फेभरेट त्यो टाइममा चाहिँ आगो लाउँछ हजुर है। यो घाँसे बदललाई यो 7 वर्षमा आगो लाउँछ हजुर। 8-5 एकचोटि चाहिँ लगाउँदैन। लङ डिस्टेन्स पनि देखिन्छ हजुर।
कन्फ्युज देखाएको छ।
ऊ ऊ ऊ। अगाडि नै
रोके खरी चाहिँ।
यस्तो त कहाँ हुन्छ हौ? ऊ रहेछ। पराएर भयो।
नै जाँदै हुनुहुन्छ।
ओ खाना पो त्यहाँ बाटोमा हेर्नुहोस् त।
नकराउनु भन्दै चाहिँ झन्।
बिर्सिहाल्दो रहेछ कि।
ऊ त।
खै कहाँ रहेछ, देखाउ त। यता हेरेर देखाउ न।
त्यो अगाडि पनि छ है।
यता हेरेर देखाउ न।
गयो त्यहाँ छ हर्नबिल, हर्नबिल त्यहाँ छ है।
अस्ति नभने।
नान, यसलाई समात्ने।
हँ?
समात्ने।
नसमाते। त्यसले समात्यो भने खाइदिन्छ नि अनि। ल जाउँ अर्कोमा।
चलो, चलो, चलो।
ल अर्को अब।
बाबु, यहाँ हेर, बस्ने ठाउँमा सबै।
हाम्रो जङ्गल सफारीको अर्को बेस्ट पार्ट भनेको यो जरायाहरूको दृश्य देख्नु हो र केही अरू चराचुरुङ्गी पनि देखियो र यो मृगहरूको दृश्यले चाहिँ हाम्रो यात्रा यो जङ्गल सफारीलाई पूर्ण गरेको जस्तो अनुभव भयो हामीलाई। जङ्गल सफारी युट्युब र स्क्रिनहरूमा मात्रै देखिएको थियो, तर यो 2026 सालको नयाँ वर्षको अवसरमा चाहिँ आफैले पनि जङ्गल सफारीको अनुभव लिन पाइएकोमा धेरै खुसी लागेको छ। साँच्चै नै एकदम रमाइलो नै हुने रहेछ। अब हाम्रो जङ्गल सफारी पनि कम्प्लिट भइसकेको छ। अब हामी फर्किने क्रममा छौँ।
भिडियो हो यो। हिँड ल, हिँड।
यसरी नै हाम्रो फ्यामिली ट्रिप 2026 न्यु इयरको अवसरमा गरिएको यो चितवन सौराहा जङ्गल सफारीको कार्यक्रम चाहिँ यसरी नै यहीँ अन्त्य हुँदैछ। जस हामीले धेरै रमाइलो लियौँ यो चितवन सौराहा लगायत यो जङ्गल सफारीसँगै। ल, हाम्रो यो भिडियो यहीँ अन्त हुँदैछ। धन्यवाद।